नमस्कार अनि शुभ दीपावली 2075 को हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण मित्र आफन्तजनहरूलाई। र यो शुभकामनासँगै छोटो सन्देश लिएर आएको छु। यो तिहारको चाड जुन छ यसलाई अलिकति परिभाषा गराउँदै अलिकति तिहारको चाडलाई सही ढङ्गले सही तरिकाले मनाउनु पर्ने बारेमा मेरो छोटो सन्देश लिएर आएको छु। र यो सन्देश के हो भन्दाखेरि जस्तो तिहार जुन 5 दिनको छ, जुनमा काग, कुकुर, गाई गोरुलाई पूजा गरिन्छ, त्यसपछि गएर लक्ष्मीलाई पूजा गरिन्छ र त्यसपछि भाइ टीका जुन दिदी भाइको बिचमा टीका टालो गरेर मनाइन्छ अन्तिम दिन। र यसमा मैले के प्रसङ्ग जोड्न खोजेको हुँ भन्दाखेरि हाम्रो चाडपर्व लगायतको जुन संस्कृति भनौँ परम्पराहरूमा हामीले अहिलेको पुस्ताहरूले अलिकति सच्याएर यसलाई सतर्क ढङ्गले, यसलाई विवेकशील ढङ्गले हामीले मनाउनुको लागि एउटा त्यसमाथि पनि हाम्रो जुन अहिंसा मार्गसँग यसलाई जोडेर बोल्नु पर्दाखेरि जुन हामीले यो समयमा कागहरूलाई, काग अथवा उसले चाहिँ एउटा सम्पूर्ण पन्छीहरूको प्रतिनिधित्व गर्यो। त्यस्तै गरेर कुकुर जुन चाहिँ एउटा मांसाहारी जनावर को प्रतिनिधित्व गर्यो, त्यस्तै गरेर शाकाहारी जनावरको प्रतिनिधित्व गाईले गर्यो। र यो जुन हाम्रो प्रकृतिभित्रमा हाम्रो मानव अथवा मनुष्यको वरिपरि बास गर्ने यी पशु पन्छीहरूलाई यो दिनमा हाम्रो धर्मले, शास्त्र ग्रन्थहरूले जुन यो चाडपर्व मनाउने विधिहरू सिकाइयो अथवा यो संस्कृति परम्परा चल्दै आयो, तर हामीले सबै कुरालाई औपचारिकता मात्रैमा बाँध्दै र जुन सुकृतिलाई चाहिँ मेटाउँदै विकृतिलाई चाहिँ अपनाउँदै जाँदाखेरि हामीले सही अर्थमा कुनै पनि चाडलाई मान्नमा अलि असमर्थ नै भइरहेको जस्तो लाग्दछ। तसर्थ मैले भन्न खोजेको एउटा कुरा के हो भन्दाखेरि यसरी हामीले पशु पक्षीहरूलाई यो तिहारको समयमा माला लगाउँछौँ, फुलको माला लगाउँछौँ अथवा सक्यो भने टिकाटालो गरिदिन्छौँ, त्यसपछि खाना खुवाउँछौँ, सेवा गर्छौँ। जस्तै तिहार बाहेक पनि अन्य समयमा हामीले बुवा आमा गुरुजनहरूलाई पूजा गर्ने, उहाँहरूको सेवा गर्ने विभिन्न तिथिहरू आउँदछ वर्षको अरू समयमा। र यहाँ भन्न खोजेको मैले कुरा के हो भन्दाखेरि यो हामीले एक दिन मात्रै उनीहरूलाई टिकाटालो गरेर सेवा गरेर पुग्दैन। चाहे त्यो बुवा आमा गुरु अथवा छोराछोरी भाइ बहिनी होस्, दिदी दाई होस्, चाहे त्यो पशुपक्षी होस्, यो मलाई जहाँसम्म लाग्छ पहिलेको महात्माहरूले सिकाएको, धर्मको ग्रन्थहरूले सिकाएको र अहिलेको विवेकशील व्यक्तिहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले यो सबै हाम्रो प्रकृतिमा बास गर्ने सम्पूर्ण जीवहरूलाई सम्मान गर्ने, यिनीहरूलाई सेवा गर्ने, यिनीहरूलाई रक्षा गर्ने त्यो विधि चाहिँ यो सिकाइएको हो भन्ने मलाई लाग्दछ। त्यसमा पनि मैले जोड्न खोजेको कुरा के हो भन्दाखेरि हामीले यो जुन 100 वर्ष 200 वर्ष वरपरमा जुन निर्माण भएको संस्कृतिहरूलाई चाहिँ हामीले बढी प्राथमिकता दिँदाखेरि एक किसिमले हामीले अहिलेको पुस्ताहरूले जुन चाहिँ अहिलेसम्मकै मानवताकै सबभन्दा विवेकशील पुस्ता हो र यो आफ्नो विवेकशीलता भनौँ अथवा आफ्नो विवेकलाई हामीले सदुपयोग गर्न नसकेकै हो कि हामी भइरहेको संस्कृतिलाई मात्रै प्राथमिकता दिन्छौँ र न त हामीले सुरुमा निर्माण भएको धर्मग्रन्थ महात्माले सिकाएको उपदेश वाणीहरूलाई हामीले ध्यान दिन सक्यौँ, न त हामीले अहिले आफूसँग भएको विवेकलाई प्रयोग गर्न सक्यौँ। त्यसैले गर्दा अहिले पनि हाम्रो समाजमा कुसंस्कृति विकृतिहरू एकदमै अझै पनि विद्यमान छन्। त्यसैले यो विवेकशील व्यक्तिहरू सबैले बुझ्नुपर्ने हो कि त्यसको लागि म एउटा तर्क पनि के भन्न चाहन्छु भने जस्तो हाम्रो अन्तिम दिन भाइटिकामा जुन दिदी भाइमा टिका टालो गरिन्छ, खाना खुवाइन्छ, त्यस्तै गरेर उपहार दिइन्छ।
तर त्यो टिकाटालो भनेको त्यो दिदीभाइको सम्बन्धमा त्यो दिनमा मात्रै सीमित हुँदैन। त्यो दिन मात्रैमा उहाँ यो दुईटाको सम्बन्धलाई उजागर गर्ने, त्यो सम्बन्धलाई निखार ल्याउने दिन होइन। एउटा हाम्रो अङ्ग्रेजीमा भन्नुपर्दाखेरि रिमाइन्डर भने जस्तो सम्झनाको लागि मात्रै हामीले सबैलाई सेवा गर्नुपर्छ है, सम्मान गर्नुपर्छ, रक्षा गर्नुपर्छ। जुन जीवभरिमा मानवले र मानवभित्र पनि जुन पुरुषले चाहिँ सम्पूर्णको रक्षा गर्ने दायित्व चाहिँ पुरुषले बोकेका हुन्छ। त्यो पनि हिन्दू धर्मको ग्रन्थ अनुसार पनि मैले त्यसरी बुझेको छु। तसर्थ जस्तो टिकाटालो गरे भाइ बहिनीले, भाइ र दिदी भाइले, अनि यहाँ एउटा बाचा कसम गरिन्छ कि वर्षको बाँकी हरेक दिनमा आउँदो वर्षभरि नै म एउटा दाइले अथवा भाइले मेरो दिदी अथवा बहिनीको रक्षा गर्नेछु। जस्तो अब दिदीभाइको सम्बन्धको पर्व नेपालमा चाहिँ भाइटिका विशेष भयो, भारतमा चाहिँ रक्षाबन्धन भनेर मनाइयो। तर यहाँ के भयो भन्दाखेरि टिकाटालो माला त गरियो, तर त्यसले चाहिँ एउटा के कुरालाई अङ्कित गर्दछ भन्दाखेरि अथवा के को लागि त्यो पर्व मनाइन्छ भन्दाखेरि त्यहाँ एउटा ब्रदरले, भाइ वा दाइले एउटा दिदी वा बहिनीलाई उसले कसम खान्छ कि म तिमीलाई वर्षभरि नै रक्षा गर्नेछु। तसर्थ मैले सम्पूर्ण हिन्दू धर्मावलम्बी मित्रहरूलाई पनि यो मैले सम्झाउन अथवा भनौँ यो कुरालाई एकचोटि ध्यान दिनप्रति मैले एउटा सङ्केत गर्न खोजेको हुँ। मैले अब खासै मेरो उपदेश जस्तो गरेर सिकाउन खोजे होइन, मेरो विवेकले जसरी बुझेँ त्यसरी नै तपाईँहरू पनि सोच्नु सक्नुहुन्छ भनेर कि जस्तो हामीले एउटा पन्छीको प्रतिनिधि कागलाई, मांसाहारी जनावरको प्रतिनिधि कुकुरलाई र शाकाहारी जनावरको प्रतिनिधि गाईलाई यो तिहारमा पूजा गऱ्यौँ। यसको अर्थ हामीले जुन हाम्रो धर्मको उपदेश अनुसार हामीले यी जनावरहरूलाई, हाम्रो प्रकृतिका, हाम्रो सम्पूर्ण परिवारलाई हामी रक्षा गर्नेछौँ है। तसर्थ मार्ने भन्ने कुरा त आउँदै आउँदैन, तर पनि 11 महिना बितिसक्दाखेरि फेरि दसैँ आउँदाखेरि यो कुरा भुल्नु हुँदैन। त्यसै कारण यो 11 महिना बित्दाखेरि चाहिँ फेरि यो तिहारमा गरेको बाचा है, जुन फुलमाला टिका गरियो, यो आउँदो वर्षभरि म रक्षा गर्छु भन्ने एउटा बाचा भनेर मैले जुन जसरी बुझेर बुझाएँ, तसर्थ त्यो बाचा चाहिँ 11 महिनामा गएर नतोड्नु होला। र दोस्रो चाहिँ हाम्रो अहिलेको कि त आफ्नो विवेक प्रयोग गर्नु, कि चाहिँ सुरुमा धर्मको ग्रन्थहरूले कसरी सिकाएको छ त्यसलाई मनन गर्नु। र यसैलाई हामीले अझै जोड्ने हो भने विगतमा यही दसैँको समयमा विभिन्न हिन्दूका धर्मगुरुहरूले पनि यो पशु बलिलाई सम्बोधन गरेर आफ्नो उपदेशहरू सुनाउनु भयो, जुन फेसबुकभित्र पनि निकै प्रसार प्रसार भयो र मैले पनि सेयर गरेको थिएँ। जस्तै एकजना त्यो हिन्दू गुरुभरिमा पनि एकजना वरिष्ठ चाहिँ हाम्रो योग गुरु बाबा रामदेव जुन हुनुहुन्छ, बाबा रामदेवले पनि बलि दिनुको अर्थमा र अथवा अरू बाँकी धेरै हिन्दू गुरुहरूले पनि बलि दिनुको अर्थ पशुलाई बलि दिऊ भन्नुको मतलब पशुलाई खाना खुवाऊ, पशुलाई सेवा गर भने हो, पशुलाई खाना खुवाऊ, आहार खुवाऊ भनेकोलाई भन्ने जुन अर्थलाई अनर्थ लगाएर त्यसको दुरुपयोग गरियो। र यसरी हामीले कुनै चाडपर्व हाम्रो एकदमै सकारात्मक देखिन्छ भने कुनै चाडपर्व सकारात्मक भए पनि त्यसलाई हामीले अलि नकारात्मक ढङ्गले मनाएको देखिन्छ। तसर्थ हामीले जुन मांसाहारी व्यक्तिहरूले अझै छोड्न नसके पनि, मांसाहारी आहार छोड्न नसके भए पनि शाकाहारी बन्ने सक्दो प्रयास गर्नु, कोसिस गर्नु नै एउटा दायित्व रहन्छ। त्यो सक्दै नसक्नेलाई हामीले भन्ने केही छैन, तर धर्मको नाममा, परम्पराको नाममा, संस्कृतिको नाममा चाहिँ मारकाट हिंसा एकदमै यो चाहिँ निन्दनीय नै मान्दछु म। अझै पनि यसलाई निन्दनीय होइन भन्नलाई म अझै पनि तयार छैन र सधैँ हुने पनि छैन, कहीँ कहिले पनि हुने छैन। तसर्थ यो छोटो सन्देश सम्पूर्ण नेपाली र नेपालीभित्र पनि विशेष गरेर हिन्दू धर्म, हिन्दू चाड मनाउने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले यो छोटो सन्देश लिएँ। र अर्को छोटो एउटा मेरो हाम्रो नेपाली दाजुभाइ सरी भाइ बहिनीहरूलाई, भाइ बहिनीभित्र पनि विशेष गरेर भाइहरूलाई छोटो सन्देश अन्तिममा दिन चाहन्छु कि यो जुन पटेका पड्काइन्छ अनि यो पटेका पड्काउने विषयमा है, हुन त एउटा रमाइलो गर्नु, आफ्नो मनमा आएको प्रायःजसो क्रियाकलापहरू गरेकै राम्रो हो, तर यो पटेका एकदमै यो कडा आवाजमा जुन मनाइन्छ, सरी पड्काइन्छ, अनि यसको बारेमा तपाईँ भाइहरूलाई म भन्न चाहन्छु है कि मात्रै यसले यो हाम्रो कानको जाली फुटाउँछ है। तपाईँलाई अहिले बच्चाको बेलामा थाहा हुँदैन, हामी 15-18 वर्ष पुग्नेसम्म खासै थाहा हुँदैन, तर अब तपाईँको जीवन 20 वर्षमै अन्त्य भएर त तपाईँलाई काम लाग्दैन। त्यसकारण तपाईँलाई 60 वर्ष, 80 वर्ष, सकेमा 100 वर्ष बाँच्नु छ। तसर्थ यो जुन हाम्रो आँखा कानहरू सबै बिग्रिँदै गयो भने, जस्तो झिलिमिलीको जुन आगोको छिटो पनि आँखातिर पऱ्यो भने आँखा बिग्रिन सक्छ। त्यसरी पनि कतिको आँखा गएको घटनाहरू घटेकै छन्। जस्तै त्यसै गरेर अब कानको जाली फुटेको, त्यसै गरेर हाततिर पटेका, मैले पनि एकचोटि हातमा पटेका पड्काउँदाखेरि हातमै पड्केको थियो त्यो आलु बम, अलिक ठुलो खालको आलु बम, र एकदमै पीडा भएको थियो केही दिनसम्म। तसर्थ यो हामीले जुन समस्या हुनु अगाडि नै हामीले आफैलाई सतर्क बनाउनु चाहिँ एउटा बुद्धिमत्ता हो, विवेक हो भन्छु। त्यसै गरेर हामी अरू भाइ बहिनीहरूलाई पनि मेरो यो सन्देश छ, सकेसम्ममा यसरी पटेका पड्काउने र आफूले पड्काए पनि आफ्नो घरको परिवारहरूलाई, दिदीबहिनीहरूलाई त्यसरी यातना दिने भनौँ अथवा उनीहरूलाई झ्याउ लाग्ने, अप्ठ्यारो लाग्ने काम नगरौँ। अरू विभिन्न किसिमले, धेरै किसिमले हामीले मनाउन सकिन्छ, सङ्गीत गर्न सकिन्छ, नाचगान गर्न सकिन्छ। त्यसकारण यो जोड जोडको एकदमै पटेका पड्काउने काम चाहिँ कदापि नगर्नु होला भन्ने यो सन्देशसँगै तपाईँहरूलाई आजको यो दीपावलीको शुभकामना सन्देश यहीँ टुङ्ग्याउँछु। र मेरा अरू धेरै हिन्दू मित्रहरू त हुनु नै हुन्छ, त्यसबाहेक पनि बाँकीहरूलाई, बाँकी हिन्दू धर्मावलम्बी मित्रहरूलाई जुन आजको मेरो सन्देश तपाईँलाई ठिक लागेको छ भने उहाँहरूलाई बुझाउनको लागि सेयर गरेर हुन्छ कि मेसेजमा पठाउन सक्नुहुनेछ। धन्यवाद।